कसै कसैलाई चुरोटभन्दा त हुक्का राम्रो हुन्छ, शरीरमा त्यस्तो केही हानि गर्दैन, गुलियो गुलियो पनि हुन्छ, स्वाट्ट तानी फुक्क फाल्ने जस्तो लाग्छ भनेदेखि यो भिडियो उहाँहरूलाई पठाइदिनु। उहाँहरू सरासर गलत हुनुहुन्छ भनेदेखि यदि तपाईँलाई पनि त्यस्तो लाग्छ भनेदेखि यो भिडियो लास्टसम्म हेर्नुहोला। चुरोटमा जस्तै हुक्कामा पनि टार, चारकोल लिएर अन्य हार्मफुल पदार्थहरू हुन्छ, हेभी मेटल्सहरू पनि हुन्छ है। अझ त अझ हुक्कामा थप के हुन्छ भनेदेखि कार्बन मोनोक्साइड पनि हुन्छ, जुन चाहिँ माथिबाट त्यो गोलो बाल्नुहुन्छ नि चारकोल हो, त्यहाँबाट चाहिँ कार्बन मोनोक्साइड पनि निस्किन्छ। र चुरोटमा फिल्टर भएको जस्तै यसमा फिल्टर पनि हुँदैन, त्यो सबै जति कुराहरू खानुहुन्छ त्यो सबै तपाईँको लङ्ससँग पुग्छ। र चुरोट तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि एउटा चुरोट खान 5देखि 6 पफ लाग्छ भनेदेखि हुक्का तपाईँले खानुभयो भनेदेखि लगभग आधी घन्टादेखि 1 घन्टासँग मजाले साथीहरूसँग बसेर खानुहुन्छ नि, तपाईँले अराउन्ड 200, 300, 400, 500 कति पफ तान्नुहुन्छ आफै इमेजिन गर्नुहोस्। चुरोटभन्दा तपाईँले कति चाहिँ हार्मफुल प्रडक्टहरू चाहिँ भित्र इन्टेक गरिरहनु भएको छ त। यसको मतलब यो होइन कि मैले चुरोट राम्रो भन्ने खोजेको, चुरोट पनि टोटल्ली नराम्रो हो, तर हुक्का खाँदाखेरि चाहिँ एकचोटिमै तपाईँ चाहिँ धेरै केमिकलहरूसँग एक्सपोजर हुनुभएको हुन्छ। हुक्काले पनि तपाईँहरूलाई चाहिँ लङको समस्या, त्यसपछिबाट मुटुको समस्या लगायत अरू विभिन्न प्रकारको क्यान्सरहरू, ब्ल्याडर क्यान्सर, लङ क्यान्सरहरू गराउन सक्ने क्षमता चाहिँ राख्छ। त्यही भएको कारणले गर्दाखेरि हुक्का पनि राम्रो कुरा चाहिँ होइन। त्यही भएको कारणले गर्दाखेरि सचेत हुनुहोला, यस्तो कुरामा अलिकति चाहिँ आफ्नो ध्यान पुऱ्याएर मात्रै यस्तो कुराहरूमा लाग्नुहोला है। धेरैजनालाई थाहा छैन होला हुक्का यस्तो हुन्छ उस्तो हुन्छ भनेर, त्यही भएर यो साथीहरूलाई सेयर गर्नुहोस्, नलेज बाँड्नुहोस्। अहिलेको लागि stay healthy, stay happy, enjoy life र do follow Doctor Aniket Med Venture for more medical knowledge and information. आइ त।